हेलो साथीहरु नमस्कार। यो इलेक्ट्रिक जग हो। यो इलेक्ट्रिक जग भित्र लागेको चुनालाई कसरी निकाल्न सकिन्छ भनेर म हजुरहरूलाई यो भिडियो मार्फत देखाउन गइरहेको छु। यो हाम्रो चुना हाम्रो जगलाई यसरी राम्ररी हामीले तलबाट सफा नगरेमा यो चाहिँ यस्तो बिस्तारै बिस्तारै बस्दा बस्दै यो चुना बढी भएर जान्छ र यस्तो बाक्लो चुना लागेको हुन्छ। र यसलाई हामीले कसरी निकाल्ने भनेर म हजुरहरूलाई बताउन गइरहेको छु, यस भिडियो मार्फत देखाउन गइरहेको छु। यसको लागि हामीलाई एउटा लामो पेचकसको आवश्यकता हुन्छ। यस्तो लामो पेचकस चाहिन्छ र माथिबाट हामीले पेचकसलाई ठोक्नको लागि हतौडा या प्लास जेले पनि बिस्तारै ठोक्नुपर्ने हुन्छ। यसलाई म अब कसरी निकाल्ने भनेर अब देखाउन गइरहेको छु। यस चुनालाई निकाल्नको लागि हामीले जगमा हल्का पानी गरम गरेको भए राम्रो हुन्छ र नगरे पनि सुकेको भए पनि केही फरक पर्दैन, निकाल्न सकिन्छ। र यसलाई फेरि हामीले लाइनबाट हटाउनु पर्ने हुन्छ र लाइनबाट हटाइसकेपछि फेरि हामीले जुन यो जगमा लागेको चुनाको यो जुन बाक्लो लेयर छ यसलाई चाहिँ हामीले निकाल्नको लागि यसरी माथिबाट पेचकस राख्ने र हतौडा या प्लासले बिस्तारै ठोक्ने, जे आफ्नो ठोक्ने औजार छ त्यसले बिस्तारै ठोक्ने। म हजुरहरूलाई यो राम्ररी नदेखिएको हुनाले म क्यामेरा सेटिङ गरेर हजुरहरूलाई राम्ररी देखाउने प्रयास गरिरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले पेचकसले चाहिँ हाम्रो जुन यो चुना छ चुनाको किनारमा राखेर यसरी बिस्तारै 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 चुनामा मात्र राखेर बिस्तारै ठोक्ने। यो यदि जोरले ठोकेमा तलको जुन हाम्रो हट प्लेट हुन्छ त्यो सहित हाम्रो प्वाल पर्छ, जगमा पनि प्वाल पर्ने चान्स हुन्छ। त्यसैले हामीले बिस्तारै बिस्तारै यसले हान्नुपर्ने हुन्छ, चुनालाई मात्र चोट लाग्ने गरी यसरी हान्यो भने सानसानो चुनाको टुक्राहरू टुट्दै टुट्दै जान्छ र यसलाई फेरि हामीले सफा गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, म हजुरहरूलाई यसको टुक्राहरू टुटेको जुन छ त्यसलाई निकालेर देखाउँदैछु। ल हेर्नुहोस्, यस्तो सानसानो सानसानो टुक्राहरू टुट्दै टुट्दै जान्छ र यसै गरी हामीले बिस्तारै बिस्तारै यो सबै टुक्राहरूलाई यस्तै निकाल्दै निकाल्दै ल हेर्नुहोस्, यस्तो सानसानो टुक्राहरू निस्किँदै जान्छ। हामीले यो जुन चुना छ चुनाको बीच भागमा हान्नु हुँदैन, हामीले साइड साइडमा बिस्तारै बिस्तारै हानेर निकाल्नु पर्ने हुन्छ। जोरले हान्नु हुँदैन, जोरले हानेपछि फेरि हाम्रो यो जगमा प्वाल पर्ने हुन्छ, प्वाल परेपछि जगै काम नलाग्ने हुन्छ। त्यसैले बिस्तारै बिस्तारै हान्ने र बिस्तारै बिस्तारै हानेर यो चुनाको टुक्रालाई, जो बाक्लो भएको चुनाको टुक्रालाई निकाल्नको लागि मात्र यस्तो प्रयोगले चाहिँ निकाल्न सकिन्छ। र जुन अलिअलि लागेको जुन चुना हुन्छ हाम्रो यो स्टिल जुनाले हामीले सफा गरेमा पनि हामीले स्टिल जुनाले यो घिसेर पनि यो जान्छ। ल हेर्नुहोस्, यसरी चाहिँ यो बिस्तारै बिस्तारै यसलाई यस्तो यो टुक्राहरू चट्ट चट्ट पारेर यो ठोक्दाखेरि सानो सानो टुक्राहरू यस्तो निस्किँदैछन्। यो निस्केको टुक्राहरू जुन छ त्यसपछि हामीले यसलाई सफा गर्ने, बाहिरतिर फाल्ने। ल हेर्नुहोस्, यो म हजुरहरूलाई देखाउँदैछु। यो ल हेर्नुहोस्, यसको तल टुक्राहरू निस्क्यो र यो हेर्नुहोस् यति टुक्रा तल झरेको छ। र फेरि यसै गरी हामीले ठोक्दै ठोक्दै गएमा यो हाम्रो जगभित्र रहेको चुना चाहिँ निस्किन्छ। हाम्रो चाहिँ साथीहरूले यो जगभित्र रहेको चुनालाई कसरी निकाल्ने भिडियो बनाउनुहोस् भनेर पनि भन्नुभएको थियो, त्यसैले चाहिँ मैले यसको भिडियो बनाएर हजुरहरूलाई देखाउँदैछु। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले बिस्तारै बिस्तारै ठोक्दै यसको टुक्राहरू निकाल्दै जानुपर्ने हुन्छ। जोरले हामीले पेचकसले या धारिलो पेचकसले बढी जोरले यसलाई हान्नु हुँदैन र जुन ठाउँमा चुना लागेको छ त्यसमाथि मात्र हामीले चुनामाथि मात्रै हामीले बिस्तारै हान्नुपर्ने हुन्छ र जुन हाम्रो जगमाथि स्टिलमा हामीले हानेपछि स्टिलको जुन जग छ त्यसमा प्वाल पर्न सक्छ या कुच्चिन सक्छ। त्यसैले चाहिँ हामीले जुन यो चुना छ चुनामाथि मात्र हान्नुपर्ने हुन्छ र हामीले यो चुनाको बीच भागमा पनि हान्नु हुँदैन, हल्का यो साइडको जुन ठाउँबाट टुट्ने जस्तो देखिन्छ त्यो ठाउँमा बिस्तारै बिस्तारै चोइलाहरू जस्तै निकाल्दै जानुपर्ने हुन्छ। ल हेर्नुहोस्, जसरी म निकालेर हजुरहरूलाई देखाउँदैछु यो टुक्राहरू हेर्नुहोस्, यो यतिका टुक्राहरू यो यस्तै निस्किन्छ। यसलाई निकाल्नको लागि हाम्रो टाइम लाग्छ, एकैछिनमा हुँदैन। यो बढी बाक्लो लागेको जुन चुना छ त्यो चुनालाई निकाल्ने ट्रिक मात्र मैले हजुरहरूलाई बताएको। यसरी चाहिँ हामीले यसको पेचकसले र हतौडा या प्लासले बिस्तारै माथिबाट ठोकेर चाहिँ हामीले यसलाई निकाल्न सकिन्छ। हाम्रो यो चुना जम्न नदिनको लागि हामीले डेली यसलाई चाहिँ हामीले जुन हाम्रो भाँडा माझ्ने स्टिलको जुना हुन्छ त्यो जुनाले चाहिँ हामीले सफा गर्नुपर्ने हुन्छ भित्रबाट र यो डेली सफा गरेमा यस्तो चाहिँ हाम्रो लेयर बस्दैन। यो चाहिँ हामीले कहिलेकाहीँ मात्र सफा गरेपछि मात्र यो यस्तो लेयर बसेको हुन्छ। यसलाई चाहिँ हामीले सफा गर्नको लागि यस्तै नै हामीले बिस्तारै प्लासले ठोकेर निकाल्नुपर्ने हुन्छ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।